नमस्कार, म जीवराज पौडेल। यति बेला छु म लुम्बिनी प्रदेश बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिकाभित्र प्रथम ठाकुरबाबा प्रादेशिक मेला 2081 यति बेला को चाहिँ यो सुरु भइरहेको छ र जसमा ठाकुरबाबा नगरपालिकाबाट ठाकुरबाबा उद्योग वाणिज्य सङ्घले लगाउन लागेको यो मेला यति बेला यो मेलाको तयारी हुँदैछ। यतापट्टि तपाईँको यो देख्नु भएको छ यो स्टेज, तपाईँले यो स्टेजको यो चाहिँ स्टेज तयार भइरहेको छ यतापट्टि भने तपाईँको यतापट्टि तपाईँको यो देख्न सक्नुहुन्छ यो गेट तयार भइरहेको छ यतापट्टि। यो तपाईँको यताबाट यो प्रवेशद्वार गेट हो र यतापट्टि तपाईँको देख्न सक्नुहुन्छ यो पिङको लागि यो झुला पिङ यता लगायतका विभिन्न यो खेलिने यतापट्टि चाहिँ निर्माण भइरहेको छ। र यो मेला चाहिँ माघको 14 गतेदेखि 24 गतेसम्म लाग्नेछ यहाँ। र यहाँ विभिन्न राष्ट्रिय कलाकारदेखि लिएर बर्दिया जिल्लाभित्र रहेका कलाकारहरू पनि यस मेलामा सहभागिता हुनेछन्। र निकै हामीलाई लाग्छ यो यति बेला यो माहौल हेर्दाखेरि यो माहौलले चाहिँ निकै यति बेला चाहिँ यो यहाँनिर चाहिँ आकर्षक देखिरहेको छ, तपाईँ देखिराख्नु भएको छ। र यतापट्टि स्टलहरूको लागि चाहिँ विभिन्न तयार भइरहेका छन्। यतापट्टि तपाईँको यो होटलहरूका केही बोर्डहरू समेत यतातिर तयार भइरहेका छन्। र यतापट्टि सम्पूर्ण तपाईँको काम तदारु रूपले अब आज 12 गते भयो, अब 14 गतेबाट चाहिँ महोत्सव सुरु हुनेछ। र यो निकै यति बेला चाहिँ यो तीव्र गतिमा चाहिँ यो निर्माण कार्य यतातिर सुरु भइरहेको छ। तपाईँ देखिरहनु भएको छ। तपाईँलाई यहाँको सम्पूर्ण जानकारी म दिनेछु। र यतापट्टि तपाईँको यो देखिरहनु भएको छ यो स्टलको लागि यता तयारी भइरहेको छ। र यतापट्टि एउटा छुट्टै खालको माहौल छ। यो प्रथम ठाकुरबाबा प्रादेशिक मेला 2081 माघ 14 गतेदेखि 24 गतेसम्म आयोजना हुन गइरहेको यो निर्माण स्थलमा छु म यति बेला। यहाँ चाहिँ यो महोत्सवको निर्माण कार्य चाहिँ एकदम तदारुकका साथ भइरहेको छ। यो चारैतिर म तपाईँलाई देखाउँछु। र एरिया पनि थुप्रै ठुलो एरिया छ र यो मेला चाहिँ निकै रोचक मेला हुनेछ। र करिब 7 वर्षपछि उद्योग वाणिज्य सङ्घले चाहिँ आयोजना गर्न लागेको यो मेला निकै तदारुकका साथ यसमा भइरहेको छ। र यो सम्पूर्ण जानकारी म तपाईँलाई दिनेछु। र यहाँको विशेष गरी यहाँको चाहिँ आयोजक टिमसँग पनि मैले केही हाम्रो यस टिमभित्र रहनु उद्योग वाणिज्य सङ्घ टिमभित्र रहनुभएका व्यक्तित्वहरूसँग पनि म केही कुराकानी गर्नेछु भन्दै म तपाईँलाई अलिकति यतापट्टिको दृश्य देखाउँछु। यतापट्टि तपाईँको पूर्व पश्चिम महेन्द्र राजमार्ग छ। यो महेन्द्र राजमार्गबाट चाहिँ राजमार्गको छेउमा यो मेला चाहिँ सञ्चालन हुन लागेको छ। प्रथम ठाकुरबाबा प्रादेशिक मेला 2081। यो तपाईँ देखिरहनु भएको छ, यो गेट हो। यतापट्टि यो स्टलको काम भइरहेको छ र यतापट्टि तपाईँको नजिकै छ हाइवे, यता देख्नु सक्नुहुन्छ नजिकै छ, करिब 100 मिटरको दूरीमा यो महोत्सव तयार भइरहेको छ। यो तपाईँलाई यतापट्टिबाट मैले गेट देखाएँ, यो गेट छ। र यो प्रथम ठाकुरबाबा प्रादेशिक मेला 2081 माघको 14 गतेदेखि 24 गतेसम्म यो मेला लाग्नेछ। र यो मेलामा सम्पूर्ण बर्दियावासी लगायत विभिन्न ठाउँबाट आउने भने सबैको लागि चाहिँ एउटा हामीले चाहिँ यो प्रचार प्रसारको लागि राज मिडिया मार्फत यो भिडियो तपाईँ सामु सम्प्रेषण गरिरहेछौँ। जहाँबाट हेर्दै हुनुहुन्छ कृपया च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला भन्दै म उहाँहरूसँग केही कुराकानी गर्नेछु।
धन्यवाद सर। हामीसँग चाहिँ राष्ट्रिय कलाकारहरू, ख्यातिप्राप्त कलाकारहरू, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको चाहिँ बेजुट प्रस्तुति रहन्छ। राष्ट्रिय कलाकारहरूमा हामीलाई अब सुदूरपश्चिमको अहिले चाहिँ यो पश्चिम क्षेत्रमा चलेका म्याक्सिमम सम्पूर्ण सम्भावना भएका कलाकारहरूलाई हामीले राख्ने पुरै प्रयास गरेका छौँ। यसमध्येमा हामीसँग आउने कलाकार पल्सा हुनुहुन्छ, एलिना चौहान, दुर्गेश थापा, चक्रबम, टङ्क तिमेसेना, राज कुस्मी, अनु चौधरी, पूर्णकला विशी, टिका जैसी लगायत हाम्रो कमल विशी माइलदाई लगायत हाम्रो बर्दियाली उत्पादनहरूलाई हामीले सम्पूर्णलाई चाहिँ यो कार्यक्रममा समावेश गर्ने प्रयास गरेका छौँ। र सँगसँगै स्थानीय यहाँका लोकल कलाकारहरूलाई पनि हामीले 11 दिनमै महोत्सवमा सम्मिलित गर्नेछौँ।
नमस्ते, म महेन्द्र पङ्गेनी, ठाकुरबाबा उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। विशेष गरेर अहिले चाहिँ हामीले यो 7 वर्षको अन्तरालपछि प्रथम ठाकुरबाबा नगरपालिका, प्रथम ठाकुरबाबा उद्योग वाणिज्य सङ्घको मार्फतबाट यो महोत्सव लगाउन लागेको छौँ। ठाकुरबाबाको यो प्रथम महोत्सव पनि हो। नमस्ते, म महेन्द्र पङ्गेनी, ठाकुरबाबा उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। अहिले हामीले यो जुन महोत्सव लगाउन लागेका छौँ यो निकै महत्त्वपूर्ण महोत्सव हो, किनभने 7 वर्षको अन्तरालपछि प्रथम ठाकुरबाबा प्रादेशिक महोत्सवलाई हामीले सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो यो महोत्सव 14देखि 24 गतेसम्म सञ्चालन हुनेछ। विशेष गरेर हामीले यो महोत्सवमा पर्यटन सम्बन्धीका कुराहरू, उद्योग सम्बन्धीका कुराहरू, यहाँका घरेलु जुन कृषि उपजहरूका कुराहरू छ ती कुराहरूलाई प्रमोट गर्ने उद्देश्यका साथ यो महोत्सव आयोजना गरेका छौँ।
सबैजनालाई नमस्ते। म गोपाल निरौला, ठाकुरबाबा उद्योग वाणिज्य सङ्घको महासचिव। 14देखि 24 गतेसम्म, माघ 14 गतेदेखि 24 गतेसम्म हामीले महोत्सवको आयोजना गरेका छौँ, उद्योग वाणिज्य सङ्घले गरेका छ। विशेष गरेर यो महोत्सवमा तपाईँहरू सम्पूर्णलाई पहिले त आमन्त्रण गर्न चाहन्छु, चुले निम्तो दिन चाहन्छु उद्योग वाणिज्य सङ्घको तर्फबाट, उद्योग वाणिज्य सङ्घको महासचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई चाहिँ आइदिनुहोस्, यो महोत्सवमा हेरिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र धेरैजनालाई चासो र चिन्ता के हुनसक्छ भने महोत्सवभित्र के के छ त, के के चिजहरू चाहिँ राखिएको होला, कस्ता चिजहरूले हामीलाई आकर्षित गर्न सक्ला भन्ने विषय छ। महोत्सव भन्ने बित्तिकै मनोरञ्जनात्मक चिजहरू अलि बढी प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले सबैको बुझाइ छ। र योपल्ट हामीले त्यो बुझाइलाई अलिकति चिर्दै महोत्सव मनोरञ्जन मात्रै चाहिँ होइन, मनोरञ्जन चाहिँ हो तर मनोरञ्जन मात्रै होइन भनेर अलिकति फरक तरिकाले चाहिँ महोत्सवको आयोजना गर्ने तयारी गरेका छौँ, जसका लागि चाहिँ विद्यार्थीहरूको पनि सही सदुपयोग होस्, सही सहभागिता होस् भनेर चाहिँ विद्यार्थीहरूले उत्पादन गरेका विज्ञान सम्बन्धी सामग्रीहरूको प्रदर्शनी गरिरहेछौँ। त्यो सँगसँगै अहिले विश्वमा कस्ता कस्ता खालका प्रविधि सम्बन्धी सामग्रीहरू आएका छन् त्यसको पनि प्रदर्शनी राखेका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, एउटा नयाँ डोम बन्दैछ, त्यहाँ चाहिँ हामीले विद्यार्थीलाई कसरी इङ्गेज गर्न सकिन्छ, प्रविधिको बारेमा बुझाउन सकिन्छ र विद्यार्थीले उत्पादन गरेका विज्ञान सम्बन्धी विभिन्न कलाहरूलाई कसरी प्रस्तुत गर्न सकिन्छ भनेर त्यसको व्यवस्था गरेका छौँ। त्यो सँगसँगै कृषिको पनि प्रचुर सम्भावना छ हाम्रो ठाकुरबाबा नगरपालिकामा। त्यसैले कृषकहरूको लागि विशेष गरेर ठाकुरबाबा नगरपालिका कृषि शाखासँग अनुनय विनय गरेर, अनुरोध गरेर एउटा स्टलको व्यवस्था गरेका छौँ, जसमा चाहिँ हाम्रो स्थानीय बिउहरू, विशेष गरेर तपाईँको पहिल्यैदेखि जुन बिउहरू मासिने क्रममा थिए, सकिने क्रममा थिए, त्यस्ता खालका बालीहरूका बिउहरूको प्रदर्शनी, सँगसँगै स्थानीय कृषकहरूले उत्पादन गरेका विभिन्न तरकारीजन्य, पशुजन्य कृषि सामग्रीहरूको प्रदर्शनी र बिक्री वितरणको पनि यसपल्ट व्यवस्था गरेका छौँ। र सँगसँगै व्यावसायिक रूपमा पनि हाम्रा व्यापारीहरूको बढीभन्दा बढी सहभागिता होस् यो स्टलमा भनेर सामान्य रूपमा व्यवसायीहरूले यो स्टलमा बस्नलाई 10 देखि 20 हजार रुपियाँ तिर्नुपर्छ भने हाम्रा व्यापारीहरूका लागि चाहिँ त्यो रकमलाई घटाएर 50% बनाएका छौँ। 10,000 तिर्नुपर्ने, बाहिरका व्यापारीले 10,000 तिर्नुपर्ने स्टलका लागि हाम्रा व्यापारीहरूले 5,000 मात्र तिर्नुपर्छ। 20,000 तिर्नुपर्ने स्टलका लागि चाहिँ जम्मा 10,000 मात्र तिर्नुपर्छ। यो हाम्रा व्यापारीको सबैभन्दा बढी सहभागिता होस् र यो महोत्सवबाट बढीभन्दा बढी फाइदा चाहिँ हाम्रा व्यापारीले लिउन् भनेर हामीले अर्को यो पहल पनि गरेका छौँ। त्यो सँगसँगै यो महोत्सवमा अलिकति पर्यटन, हामी त यो ठाकुरबाबा नगरपालिका भन्ने बित्तिकै बर्दिया नेसनल पार्कको काखमा बसेको एउटा पालिका हो र यसमा पर्यटनलाई अलिकति इङ्गेज गर्न सकिएन भने यसको नतिजा त्यति राम्रो आउँदैन कि भनेर पर्यटनलाई पनि यसभित्र जोड्ने कोसिस गरेका छौँ। ठाकुर बाबा क्षेत्रभित्र रहेर कार्यक्षेत्र बनाएर काम गरिरहेका पर्यटन व्यवसायीज्यूहरूको पनि फरक स्टल रहनेछ र त्यो सँगसँगै 10 दिनसम्म ती व्यवसायीज्यूहरूले चाहिँ कुन कुन विषयमा छुट दिनुपर्ने, कुन कुन प्रडक्ट बनाएर छुट दिनुपर्ने, कुन कुन प्याकेज बनाएर छुट दिनुपर्ने भन्ने विषयमा एउटा स्टल राख्नुहुनेछ र यहाँको विषयमा पर्यटनको विषयमा पनि विशेष जानकारी दिनुहुनेछ, त्यसका लागि सहजीकरण गर्नुहुनेछ। त्यो सँगसँगै निकुञ्ज क्षेत्र वरिपरि छौँ र त्यो हुँदाखेरि अहिले हामी जङ्गल र मानव बिचको एउटा ठुलो द्वन्द्व बढ्दै गइरहेछ, त्यसलाई पनि अलिकति कमसेकम नियन्त्रण गर्न सकिन्छ कि भन्ने हिसाबले उद्घाटनदेखि नै हामी यहाँको बर्दिया नेसनल पार्कसँग नजिक रहेर उद्घाटनको दिन चाहिँ कमसेकम दुईटा हात्तीलाई लगेर सिम्बोलिक रूपमा होइन है, हाम्रो सहअस्तित्व हामी हुनु र ती जनावर हुनुले चाहिँ हाम्रो सहअस्तित्वलाई कायम गर्छ। बर्दिया राष्ट्रिय निकुञ्ज भएकै कारणले आज बर्दिया राष्ट्रिय निकुञ्ज विश्व समुदायमा परिचित छ। यसले हाम्रो पर्यटनलाई राम्रो बनाउँदैछ, हाम्रो पर्यटनलाई सुधार बनाउँदैछ, हाम्रो आर्थिक स्तर उठाउनलाई पनि यसले विशेष सहयोग गर्नेछ या सहयोग पुर्याउनेछ। बिचमा भएका समस्याहरू पनि समाधान गर्नलाई यसले सहजीकरण गर्नेछ भनेर दुईटा हात्ती उद्घाटनमा हिँड्नेछन् र सँगसँगै यहाँनिर केही दिनका लागि चाहिँ हामी हात्तीलाई स्टलमा पनि राख्नेछौँ र त्यो हात्ती राखेको ठाउँमा चाहिँ विशेष गरेर पर्य सम्बन्धी चाहिँ थुप्रै सूचना सन्देशमूलक कुराहरू चाहिँ राखिनेछ। यी चिजको विषयमा मैले तपाईँलाई जानकारी गराएँ। त्यो सँगसँगै अलिकति एकजना करिब एक एकजना हुने गरी चाहिँ अपाङ्ग र एकल महिलालाई चाहिँ निःशुल्कमा हामीले तपाईँको पासको व्यवस्था गरेका छौँ, स्टलको व्यवस्था गरेका छौँ। व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ त्यस्ता खालका व्यक्तिहरूका लागि चाहिँ स्टलमा निःशुल्क स्टलको व्यवस्था गरेका छौँ। उहाँहरू आएर हामीसँग सम्पर्क गर्नुभयो भने एकजना अपाङ्ग र एकजना विशेष गरेर एकल महिलालाई चाहिँ यसको व्यवस्था गरेका छौँ। त्यो सँगै विद्यार्थीहरूमा पनि अलिकति व्यावसायिक ज्ञान होस् र आफैले पाक बनाउने कलाहरू विद्यार्थीमा होस् भन्ने हिसाबले एउटा विद्यालयका लागि हाम्रो ठाकुरबाबा नगरपालिकाभित्र रहेका विद्यालयका लागि एउटा स्टलको व्यवस्था गरेका छौँ। त्यो स्टलमा चाहिँ उहाँहरूले आफ्नो पाक कला देखाउनुहुनेछ र उहाँले बनाएका सामग्रीहरूको बिक्री वितरण पनि गर्नुहुनेछ। पढ्दै कमाउँदै गर्न सकिन्छ भन्नेको एउटा दह्रो इक्जाम्पल पनि, उदाहरण पनि हामीले प्रस्तुत गर्न खोजेका छौँ। त्यो पनि एउटा नयाँ कामको रूपमा ल्याएका छौँ। त्यो सँगै अहिले 10 किलोभन्दा ठुलो, त्योभन्दा ह्याप्पी इक्विपमेन्ट ड्रोनको प्रयोग गरिरहेका छौँ, जुन ड्रोनले चाहिँ कार्यक्रमको उद्घाटनको लागि विशेष सहजीकरण गर्नेछ, पुष्पवृष्टि गर्नेछ र त्यो पुष्पवृष्टिसँगै हाम्रो कार्यक्रमको समुद्घाटन हुनेछ। स्थानीय वित्तीय संस्थाहरू, विद्यालयहरू, सङ्घ संस्थाहरू, विभिन्न गैर सरकारी सरकारी निकायहरूले पनि यस महोत्सवलाई विशेष रूपमा हेरेको र यो महोत्सव महोत्सव मात्र नभएर हामी सबैको एउटा सम्पत्तिको रूपमा हेरिदिएको भएर, सबैले अपनत्व लिइदिएको भएर यो महोत्सव सफल हुनेछ। तपाईँहरू सबैको साथ रहोस्, यसको अपेक्षा पनि गर्न चाहन्छु।